निरभिक तामाङ किन खोजेको तैँले यति साह्रो हत्या किन गरेको डलरे युट्युबे भनेर धेरैले गाली गर्नुभएको छ। निरभिक तामाङ नभेटाउन्जेलसम्मको लागि हामी निरभिक तामाङको खोजी तलासीमा नै छौँ र निरभिक तामाङलाई मैले यहाँ फोटोमा ल्याइरहेको छु। उहाँ पनि निरभिक तामाङको हजुरबाले मलाई कल गरिराख्नुहुन्छ, मेरो क्यामेराम्यानलाई पनि गर्नुहुन्छ र मलाई पनि कल गरिराख्नुहुन्छ। उहाँको हजुरबा अहिले धरानमा हुनुहुन्छ। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँको शुभ नाम चाहिँ?
मेरो नाम चाहिँ जङ्ग मगर हो।
तपाईँको शुभ नाम?
मेरो निराज रङ्गका।
निरभिक तामाङको खोजी अत्यन्तै धेरै हामीले गऱ्यौँ है, निरभिक हराइरहेको छ। यस विषयमा तपाईँको नि केही कुरा राखिदिनु न निर्भीकको बारेमा।
निरभिक तामाङ अति नै सानो बालक हो। अनि कसैको न कसैको एउटा परिवार हराउँदाखेरि, आफ्नो परिवारबाट छुटेर हराउँदाखेरि कसैको मन चाहिँ राम्रो हुँदैन। र त्यसै कारणले गर्दाखेरि निरभिक तामाङलाई चाहिँ कसैले न कसैले देख्नुभयो भने उहाँको परिवारसम्म लगेर दिनु पाए अति राम्रो हुन्थ्यो। जतिसम्म उसको परिवारको मन दुखेको छ त्यति नै आज नेपालीहरूको मन दुखेको छ। त्यसै कारणले सबैजना लागि परौँ, हामी सबैले उहाँलाई खोजौँ, भेटेसम्म चाहिँ भेट्यौँ भने उहाँको परिवारसम्म लैजाउँ भन्ने मेरो पनि
दाजु आउनु न, एक मिनट आउनु न, अनि गइहाल्नु, आउनु आउनु एक मिनट,
एउटा ठुलो इच्छा छ। र जसरी आफ्नो परिवार हराउँदा कोही पनि खुसी हुँदैन, त्यस्तै परिवारलाई त्यो परिवार पनि त्यस्तो खुसी छैन होला। प्रियहरू, अनि तपाईँहरू पनि लागि पर्नुहोस्। हामीले पनि खोजिराखेको छौँ, अहिलेसम्म भेटेको छैन।
आउनु न, निर्भीकको बारेमा, निरभिक तामाङ आउनु न,
त्यसै कारणले गर्दाखेरि आज म पनि यहाँहरू सबैलाई नेपाली महानगरपालिकाभरिमा भएको नेपालीहरूलाई म के भन्न चाहन्छु भने सबैजनाले देख्नुभएको छ भने उहाँको परिवारसम्म लैजाउनु है भन्नु।
आउनु न। Thank you, धेरै राम्रो कुरा राखिदिनु भयो यहाँलाई। दाइ नमस्ते, शुभ नाम तपाईँको?
राजेन्द्र कुमार घरौला।
दाइ ठ्याक्कै अहिले हामी निरभिक तामाङको खोजीमा छौँ है। यो विषयमा आफ्नो थोरै दुई शब्द राखिदिनु न। हामीले निरभिक तामाङ खोजिरहेका छौँ, भेट्न पाए हुन्थ्यो भन्ने हामी सबै सारा नेपालीको मनमा छ। यो विषयमा आफ्नो कुरा राखिदिनु न।
निरभिक तामाङ चाहिँ नानी हो, सबैलाई अब सबैको यो विश्वमै चाहिँ चर्चित भइसकेको छ। हाम्रो मिडियाको साथीहरूले चाहिँ सामाजिक सञ्जालमा यो पुरै अहिलेसम्म यो चाहिँ व्यापक भइरहेको छ, सबैको चासोको विषय भएको छ। यस्ता बालबच्चाहरू हराउनु भनेको उहाँको आमा चाहिँ अहिले कतिसम्म पीडामा हुनुभएको छ। उहाँ आमा सँगसँगै हामी सबै पीडामा छौँ। निरभिक तामाङ चाहिँ जसरी भए पनि, जस्तोसुकै अवस्थामा भए पनि उहाँलाई भेट्न चाहिँ यहाँले एकदमै राम्रो हुन्छ, भेट्नुपर्छ। उहाँलाई भेटिन्छ भन्ने आश गरेको छन् सबैजनाले। र निरभिक तामाङको खोजी चाहिँ अब सामाजिक सञ्जाल र मिडियाको साथीहरूलाई चाहिँ एकदमै सबभन्दा चाहिँ श्रेय जान्छ मिडियाको साथीहरूबाट चाहिँ। उहाँहरूले चाहिँ यो खोजेर केही गरेर पनि सबैलाई चाहिँ निरभिक तामाङलाई भेट्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता हो सबै, र भेटिन्छ पनि भन्छु म चाहिँ।
सकुशल भेटेर चाहिँ उहाँको चाहिँ आमा र बुवालाई जिम्मा दिन पाए कति आनन्द हुन्थ्यो भने दाइ।
जिम्मा दिन पाएदेखि एकदमै राम्रो हुने थियो।
दर्शकबिन, हामीले निरन्तर निरभिक तामाङको खोजीमा छौँ। निरभिक तामाङ खोजिराख्दाखेरि हामीलाई धेरैले चाहिँ धन्यवाद दिनुभएको छ नै, धेरैले हामीलाई गाली पनि गरिराख्नु भएको छ। निरभिक तामाङ हाम्रै छोरा, हाम्रै छोरी, हाम्रै आफ्नो आफन्त जस्तै लागेर हामीले खोजिरहेका छौँ कि निरभिक तामाङको चाहिँ मावली हजुरबा हजुरआमा र निरभिक तामाङको चाहिँ आफ्नै बाजेले हामीलाई अनुरोध गर्नुभएपछि निरभिक तामाङको खोजी तलासीमा छौँ। दर्शकबिन, हामी सँगै रहनुहोला, सबै फ्रेम हेर्नु ल, मिलिरहेछ।
ठिक छ, मिलिरहेछ।
दर्शकबिन, निरभिक तामाङलाई हामीले खोज्ने चाहिँ प्रयास गरि नै रहेका छौँ, खोजी नै रहेका छौँ। खोजिरहँदा पनि निरभिक तामाङ भेटिएको अवस्था छैन। दर्शकबिन, धेरैले चाहिँ यो कमाइ खाने भाँडो भयो, यो युट्युबेहरू भन्यो हामीलाई होइन, त्यो भएर त्यसमा चाहिँ अलिकति हामीलाई पनि केही केही चाहिँ हामीलाई पनि अलिकति कस्तो कस्तो अनौठो फिल भइरहेछ क्या। हामी साँच्चै नै हाम्रो चाहिँ दिल खोलेर, हृदय खोलेर होइन, हामीले हाम्रो मनबाट मुटुबाट बिरु लिम्बूको टिमले, hit TV Nepal online television टिमले होइन, बिरु लिम्बूको चाहिँ अफिसियल चाहिँ युट्युब च्यानलको चाहिँ टिमले र बिरु लिम्बूको चाहिँ अफिसियल फेसबुक पेज बिरु लिम्बूले र हिट टिभी नेपालको official Facebook page hit TV नेपालले खोजी कार्य गरिरहेका छौँ। हामीले खोज्दा पनि, हामीले खोजिरहँदा पनि धेरैले हामीलाई गाली गर्यो है, तैँले कहाँ खोजेको, तँलाई कसले भनेर खोजेको, भिडियो किन बनाएको, निरभिक तामाङ किन खोजेको, तैँले यति साह्रो हत्या किन गरेको, डलरे युट्युबे भनेर धेरैले गाली गर्नुभएको छ। खैर, यसमा हामीमा त्यस्तो केही पनि आपत्ति छैन। ती गाली गर्नेलाई हामी स्यालुट भन्न चाहन्छौँ, विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले हामीलाई धेरै गाली गर्नुभएको छ। गाली गलोज गर्ने सबैलाई हृदयदेखि नै हामी धन्यवाद दिन चाहन्छौँ। दर्शक, हामी निरभिक तामाङ नभेटाउन्जेलसम्मको लागि हामी निरभिक तामाङको खोजी तलासीमा नै छौँ र निरभिक तामाङलाई मैले यहाँ फोटोमा ल्याइरहेको छु। उहाँलाई देख्नुहुने हाम्रो सारा दर्शकहरूले चाहे भारतको जुनसुकै कुनामा, इन्डियाको जुनसुकै कुनामा निरभिक तामाङलाई देख्नुहोस्, दार्जिलिङमा देख्नुहोस्, खरसाङमा देख्नुहोस् कि सिक्किममा देख्नुहोस् कि चाहिँ निरभिक तामाङलाई सिलगढीमा देख्नुहोस्, अथवा चाहिँ इन्डियाको जुनसुकै कुनामा निरभिक तामाङलाई देखे तापनि अथवा नेपालको जुनसुकै कुनामा निरभिक तामाङलाई देखे तापनि हामीलाई फोन गरिदिनु होला। हामीले भिडियोको स्क्रिनमा हाम्रो मिडियाको फोन नम्बर राखिदिएका छौँ है। तपाईँहरूले निरभिक तामाङ भेट्नुभयो भने प्लिज निरभिक तामाङ यहाँ छ बिरु सर भनेर हामीलाई जानकारी गराइदिनु होला। हामी निरभिक तामाङ ल्याउन आउनेछौँ। सकुशल निरभिक तामाङलाई हामीले भेटाउने कोसिस गरिरहेका छौँ। दर्शक पनि हामी सँगै रहनुहोला। दर्शक पनि निरभिक तामाङको हजुरबाले मलाई कल गरिराख्नुहुन्छ, मेरो क्यामेराम्यानलाई पनि गर्नुहुन्छ र मलाई पनि कल गरिराख्नुहुन्छ। उहाँको हजुरबा अहिले धरानमा हुनुहुन्छ। बिरु सर म तपाईँप्रति धेरै आभारी छु है भनेर भन्नुहुन्छ निर्भिकको हजुरबाले। तपाईँले धेरै भिडियो सामग्रीहरू बनाउनु भएको छ, धेरै खोज्नु भएको छ निर्भिकको लागि, मेरो नातिको लागि। प्लिज म यसमा एकदमै हृदयदेखि नै हृदय खोलेर म तपाईँलाई धन्यवाद दिन चाहन्छु भन्नुभएको छ। तपाईँको मिडियाले यति धेरै खोज्नु भएको छ नि, यति धेरै चाहिँ बिरु लिम्बू सर तपाईँले चाहिँ यति धेरै मलाई चाहिँ सपोर्ट गर्नु छ, हाम्रो फ्यामिलीलाई चाहिँ सपोर्ट गर्नुभएको छ नि भनेर भन्नुभएको छ है। र उहाँलाई विशेष गरेर निरभिक तामाङको चाहिँ धरानमा रहनुभएका हजुरबालाई विशेष धन्यवाद दिन चाहन्छु, उहाँको फ्यामिलीलाई नै धन्यवाद म दिन चाहन्छु। दर्शकवृन्द, हामी तत्कालै निरभिक तामाङको हजुरबा हाम्रो हिट टिभी नेपाल र अन्य टेलिभिजनमा उहाँ आउँदै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ र खोजमूलक भिडियो सामग्री हामीले उहाँको हजुरबासँग मिलेर बनाउँदैछौँ। हामी चाँडै नै उहाँको हजुरबालाई पनि हामीले मिडियामा ल्याउनेछौँ र उहाँको हजुरबा सँगसँगै उहाँको आफ्नो सबै सबै मिलेर हामीले चाहिँ निरभिक तामाङलाई खोजी कार्य गरेको भिडियो सामग्री पनि तपाईँहरूमाझ हामी प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, हामीले बनाइरहेका भिडियोमा धेरैले चाहिँ जस्तो धेरै चाहिँ कोठे पत्रकारहरूले धेरै नै हामीलाई कुरा काटे, भिडियो पनि बनाउन सफल भए। झापाका एकजना कोठे पत्रकार समथिङ फेसबुक पेज चलाउनुहुन्छ, उहाँ जर्नलिस्टै हो, उहाँले चाहिँ सामान्य एउटा चाहिँ एफएम रेडियोमा काम गर्नुहुन्छ। उहाँले चाहिँ हिट टेलिभिजन नेपाल प्रालीको चाहिँ थम्नेलहरू चाहिँ निरभिक तामाङ खोजेको चाहिँ भिडियो सामग्रीको थम्नेल फोटोहरू युज गरेर चाहिँ हामीलाई धेरै गाली गर्नुभएको थियो र हामीलाई उहाँले सचेत पनि गराउनु भएको थियो है। हामीलाई गाली गर्नुभएको थियो, सँगसँगै बिरु लिम्बूलाई अथवा यो युट्युबहरूलाई कसले बोलायो, किन गयो, दिनमा पाँच पाँचवटा भिडियो हाल्छ यसले यो चाहिँ बिरु लिम्बूले अथवा यो युट्युबले भनेर चाहिँ मलाई त्यो साथीले चाहिँ हामीलाई चाहिँ गाली गर्नुभएको थियो। उहाँको नाम मैले मेन्सन गरिनँ, गर्नु पऱ्यो भने म अर्को भिडियोमा गर्छु पनि है। र उहाँले यति गाली दिनुभएको थियो नि, यति गाली दिनुभएको थियो, फेसबुकमा त उहाँले भिडियो नै अपलोड गर्नुभएको थियो, करिब 1 मिलियन जतिलाई चाहिँ देखाउनु भएको थियो। मैले चाहिँ मेरो युट्युबबाट चाहिँ मैले कपिराइट हानेपछि उहाँको त्यो फेसबुकको भिडियो पनि उड्यो है। र कसैको फोटो भिडियो युज गर्दाखेरि फेसबुकमा कसैले पनि नगरिदिनु होला। अहिले छ्याप छ्याप्ती कोठे पत्रकारहरू छन्, धेरै कोठे पत्रकारहरूले चाहिँ पित पत्रकार गर्ने, पित पत्रकारिता गर्ने, पित पत्रकारहरूले जो येल्लो पत्रकारहरू छन् नि, जो मलाई चाहिँ जर्नलिस्ट हुँ, म चाहिँ बाठो पत्रकार, म जतिको जान्ने कोही छैन भन्छन् नि, त्यस्ता साथीहरूले गर्दा आज सारा देशमा चाहिँ एउटा चाहिँ उच्छृङ्खल आइरहेको छ होइन। पत्रकारिताको जगतमा एउटा चाहिँ दुर्गन्ध चलिरहेको छ। हो, निरभिक तामाङको बारेमा उहाँले पनि स्थलगत रूपमा चाहिँ कोठे पत्रकार जो थियो झापाको एकजना, उहाँले गएर बनाउन सक्नुहुन्छ है। उहाँले स्थलगत रूपमा आफ्नो रिपोर्ट राख्न सक्नुहुन्छ। निर्भिकको आफ्ना आफन्तसँग गरेको कुराकानी, निरभिक तामाङलाई हराउने मान्छेसँग गरेको कुराकानी, खोजमूलक भिडियो त बनाउन सक्छन् नि त ती कोठे पत्रकारले है। ती कोठे पत्रकारहरूलाई म के चाहिँ जानकारी गराउन चाहन्छु भने, तपाईँ यदि सच्चा पत्रकार हो भने निरभिक हराएको ठाउँमा जानुहोस्, त्यहाँ गएर निर्भिकलाई भेट्ने कोसिस गर्नुहोस्, खोजिदिनुहोस्, खोजेर सकुशल भेटाएर चाहिँ निर्भिकको आफ्नो आफन्तलाई जिम्मा दिने कोसिस गर्नुहोस्। हामी पनि खोजिरहेका छौँ, अरे बाफ्रे हामीले खोजिरहेका छौँ, त्यतिकै त निरभिक तामाङलाई हामीले खोजेका छैनौँ नि त। निरभिक तामाङको चाहिँ बाजे बजैले बिरु सर प्लिज खोजिदिनु पऱ्यो भनेपछि बल्ल हामीले खोजेका छौँ। हामी आफू खुसी गरेर गएर चाहिँ हामी मिडिया गएर चाहिँ डलरकै खेती गर्छस् त, युट्युबे पैसाकै लागि हो भनेर चाहिँ हामी गएको होइन है। र युट्युबे भनिराख्दा त्यो चाहिँ झोले पत्रकारलाई म के भन्न चाहन्छु भने, यदि तिमी पनि सच्चा पत्रकार हो भने निर्भिकको आफ्ना आफन्तसँग गरेको कुराकानी ल्याऊ। हामीले कसैको चाहिँ फोटो युज गरेर, कसैको भिडियो युज गरेर बनाएर होइन, कसैलाई हामीले ब्ल्याकमेलिङ गरेको होइन। यो त शुद्ध खोज्ने मान्छे हराएको छ, निरभिक बाबु हराएको छ, निरभिक बाबु हराएको यो बाबुलाई हामीले खोजिरहेको छौँ। के निरभिक बाबु हामीले खोज्नु हाम्रो अपराध हो र होइन? र म तिमीलाई के भन्छु भने कोठे पत्रकारलाई, तिमीले पनि निरभिक तामाङ खोज्नका लागि निरभिक हराएको ठाउँमा आऊ, खोज, कुन कुन संयन्त्र प्रयोग गर्छौ खोज, हेर। राज्यले पनि निरभिक तामाङलाई खोजिरहेको अवस्था छ, राज्य सँगसँगै राज्यको विभिन्न अङ्गले चाहिँ विभिन्न चाहिँ निकायहरूले खोज्न सकिरहेको छ, उहाँहरूसँग समन्वय गरेर खोज। तिमी पत्रकार, झोले पत्रकारले पनि म यही भन्न चाहन्छु। उहाँको नाम मैले मेन्सन गरिनँ, गर्ने दिन आयो भने म गर्छु पनि। दर्शकबिन हामी सँगै रहनुहोला।
र निरभिक तामाङको खोजीमा छौँ हामीले। धेरैले हामीलाई चाहिँ गाली गलोज र टिक्का टिप्पणी र नराम्रो कमेन्टहरू गरेको कारणले गर्दा आज हामी निर्भीकको बारेमा यो विश्लेषण गर्न बिरु लिम्बू हिट टिभी नेपालमा आएको छु। यहाँहरू सबैलाई हृदयदेखि म धन्यवाद दिन चाहन्छु। लाखौँ दर्शकहरूले हेरेर साथ दिनुभएको छ हाम्रो भिडियो सामग्री र हामी निरभिक तामाङलाई नभेटाउन्जेलसम्मको लागि चाहिँ हामी खोजिरहनेछौँ। 12 वर्ष लाएर भए पनि निरभिक तामाङलाई खोजिरहनेछौँ। सकुशल छन् निरभिक तामाङ भन्नुभएको छ। माताहरूकोमा जाँदाखेरि, धामीहरूकोमा जाँदाखेरि, लामाहरूकोमा जाँदा, लामा लमेनीकोमा जाँदाखेरि होइन, विभिन्न पुरेतहरूकोमा जाँदा, बाहुनहरूकोमा जाँदा, ब्राह्मण समुदायका चाहिँ ती पण्डितहरूकोमा जाँदा, सबै सबैमा जाँदा हात हेराउँदाखेरि चाहिँ धामी जैसी सबैले भन्नुहुन्छ निरभिक तामाङ एकदम चाहिँ सकुशल छन्, जीवित छन् र निरभिक तामाङ एक दिन भगवानको रूप लिएर आउँछन्, गौतम बुद्ध जस्तै भगवान बुद्ध भएर आउँछन्, बुद्धको रूप लिएर आउँछन्, निरभिक तामाङ एक दिन ज्ञानी भएर आउँछन्, ठुलो मान्छे भएर आउँछन् भनेर चाहिँ सबैले भनिराखेको अवस्था रहेकोले तपाईँहरूमाझ हामीले यो एउटा अपडेट गराएका छौँ, खुसीको खबर पनि ल्याएका छौँ। सँगसँगै हामीले विश्लेषण पनि गऱ्यौँ। हामीले गरेको कामप्रति चाहिँ जो जसलाई चाहिँ रिस उठेको थियो, डाहा लागेको थियो नि, ती डाहा गर्ने मान्छेहरूप्रति पनि हामीले यो भिडियो सचेत गराउनको लागि भिडियो सामग्री तपाईँहरूमाझ हामीले प्रस्तुत गरिरहेका थियौँ। दर्शक पनि अर्को कुरा म के पनि भन्छु भने हाम्रो युट्युबमा, हिट टिभी नेपालमा, अन्य टेलिभिजनमा, अन्य युट्युबमा हामीले भिडियो प्रसारण गर्न बित्तिकै जस्ताका तस्तै 10 मिनटको, 20 मिनटको अथवा 5 मिनटको, 1 मिनटको भिडियो काटी काटी फेसबुक पेज चलाउने ती कोठे फेसबुकीहरूले पनि हाम्रो चाहिँ भिडियोहरू युज गरिरहेकाले तिनलाई पनि म सचेत गराउन चाहन्छु, हाम्रो भिडियो चोरेर तिमीले नहाल तिम्रो फेसबुक पेजमा। हामी कपिराइट दनादन हानिरहेछौँ, रुन्छौ तिमी, धेरैले रुई रुई फोन गर्छ, बिरु सर प्लिज कपिराइट हटाइदिनु पऱ्यो प्लिज, यसले गर्दा हाम्रो चाहिँ भ्युज गएन के गएन भनिराखेको अवस्था छ। त्यसैले हाम्रो चाहिँ युट्युबमा प्रसारण भएको, हाम्रो प्रालीबाट सञ्चालित हो, मिडियामा प्रसारण भएको भिडियो सामग्री चोरेर कुनै पनि फेसबुक पेजमा फेसबुकीहरूले कोही कतारमा बसेर, कोही चाहिँ के अरे खाडीमा बसेर, कोही युरोपमा बसेर, कोही चाहिँ उता के अरे अमेरिकामा बसेर, कहाँ कहाँ बसेर अथवा काठमाडौँ नेपालमै, नेपालको जुनसुकै कुनामा बसेर आरडिपी चलाएर के के चलाएर चाहिँ होइन एडमिन राखेर हाम्रो चाहिँ भिडियोहरू तिमीले काटेर, तैँले भन्न आयो मलाई झन्डै, तिमीहरूले काटेर त्यसरी चाहिँ तिम्रो चाहिँ फेसबुक पेजमा नहाल। हामी सचेत गराउँछौँ, कसैको सम्पत्ति चोर्नु, कसैको चाहिँ भिडियो चोर्नु, फोटो चोर्नु र चोरेर पैसा कमाउनु त्यो सरासर अपराध हो। हाम्रो पनि फेसबुक पेज छ मोनिटाइज भएको, हाम्रो पनि चाहिँ टिकटक छ, हाम्रो पनि विभिन्न सामाजिक सञ्जालहरू छ, हामी त्यहाँ हाल्न सक्छौँ। र अहिले म चाहिँ तिमीहरूलाई सचेत गराउँछु, फेसबुकमा हाल्ने तिमीहरू चोरहरूलाई पनि र टिकटकमा हाल्ने चोरहरूलाई पनि म सचेत गराउँछु, तिमीहरूले हाम्रो भिडियो नहाल है। सक्छौ तिमी आऊ, तिमीहरूले आफ्नो अनुहार देखाऊ, तिमीले आफ्नो मिडिया चलाऊ, आऊ बस, खोज खोजमूलक भिडियोहरू राख। विभिन्न कन्टेन्टहरू हामीले त्यति क्रिएट गरेका छैनौँ, कानुनी रूपमा पुरा भएका कन्टेन्टहरू मात्रै हामीले चाहिँ ल्याएका छौँ, भिडियो सामग्री ल्याएका छौँ, ती त्यस्ता भिडियो सामग्री मात्रै हामीले बजाइरहेका छौँ। सक्छौ भने तिमी पनि आऊ अनि तिमीले पनि खोजिदेऊ, विभिन्न भिडियो सामग्रीहरू बनाऊ, खोजमूलक बनाऊ, कानुनी प्रक्रिया पुरा गरेको भिडियो सामग्रीहरू बनाऊ अनि तिम्रो सोसियल मिडियामा हाल। दर्शक, आज हामीले चाहिँ यहाँ हराइरहेका चाहिँ निरभिक तामाङको चाहिँ अपडेट दिएका थियौँ हामीले। करिब 4 महिना बित्न आँट्यो, निरभिक तामाङलाई अहिलेसम्म भेटिएको अवस्था छैन भन्ने हिसाबमा चाहिँ यो अपडेट पनि गराएका थियौँ र हाम्रो भिडियो सामग्रीहरू चोर्ने चोरहरूलाई पनि हामीले सचेत गराएका थियौँ भने र निरभिक तामाङ खोजी कार्य गरिराख्दाखेरि हामीले गरेको अनुभवहरू पनि, तिता मिठा अनुभवहरू पनि यहाँमाझ हामीले सम्प्रेषण गऱ्यौँ होइन। यहाँहरू सबैलाई लाखौँ दर्शकहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु र राम्रो कमेन्ट गर्नेलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। नराम्रो कमेन्ट गर्ने चाहिँ हाम्रो दर्शकहरूलाई पनि हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु भने हाम्रो भिडियो चोरेर फेसबुकमा लाउने, टिकटकमा लाउने चोरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु कि अबदेखि तिमीले नचोर, तिमीले चोर्यो भने तिम्रो फेसबुकमा, तिम्रो टिकटकमा कपिराइट आउन सक्छ। हामीले धमाधम कपिराइट ठोकिरहेका छौँ, अर्काको सम्पत्ति दुरुपयोग नगर, यही भन्न चाहन्छौँ। अब हामी पुनः फेरि निरभिक तामाङ खोजी कार्य गरेको भिडियो सामग्री तपाईँहरूमाझ हामी प्रस्तुत गर्नेछौँ। निरभिक तामाङको हजुरबालाई पनि हामीले मिडियामा ल्याउनु छ। निरभिक तामाङको हजुरबा सँगसँगै विभिन्न ठाउँमा गएर निरभिक तामाङलाई खोजी कार्य गरेको भिडियो सामग्री पनि ल्याउनु छ हामीले। यति भन्दै म तपाईँको आफ्नै चाहिँ साथी बिरु लिम्बू आजको बस्तीबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो।